बरफ जस्तो चिसो भएको बिँडमा ताप्के तातेको हुन्छ। भारतको अस्तित्वमा अगर मोदीको नीति गलत भयो भनेर मोदीलाई बीजेपीले हटाउँछ। यहाँ हामी शेरबहादुरलाई हटाउन नसक्ने, ओलीलाई हटाउन नसक्ने, अनि हामी चाहिँ जनता हो त। चोर्नुभन्दा जानी जानी चोर्न दिनु ठुलो भ्रष्टाचार हो। चाइना र भारत एक भइसक्यो, अब एक अझ हुँदैछ। तपाईँलाई कतिपल्ट मैले भने जति ट्रम्पले कडाइ गर्छ त्यति चाइना र भारत एक हुँदै जान्छ, किनभने उनीहरूको एक्जिस्टेन्सको कुरा छ। सिभिल एभिएसनमा चाहिँ क्यानमा चाहिँ भ्रष्टाचार छ भनेर त अख्तियारमा मुद्दा छ त्यहाँको डिजीको अगेन्स्टमा। के केमा छ? के अरे पोखरा एयरपोर्टमा गरेको भ्रष्टाचार सबैलाई थाहा छ। 11 अरबको लागि 34 अरब पुऱ्याइदिएको छ। के अरे भैरवामा भएको छ, सबैलाई थाहा छ। 10 अरबलाई त्यो पनि 30 अरब नगाइदिएको छ। अहिले चल्न सकेका छैन, इन्डियाले रुट दिएन भन्छ। अस्तिसम्म त त्यही बाटो उडिराखेको थियो नि त। जाँदा जाँदै त्यो डिजीले यो त्रिभुवन एयरपोर्टमा 16 अरबमा ट्याक्सीवे बनाउँदैछ, जबकि 16 अरबमा इन्टरनेसनल एयरपोर्ट बन्छ। यी दुईटा जाइन्ट कन्ट्रीको बिचमा छौँ नि त, हामी त बोर्डर हो नि त। बर्दियादेखि नेपालगञ्जदेखि लिएर पर्सासम्म 4000 मदरसा बनिसकेछ। मदरसा भनेको जहाँ इस्लामिक धर्म पढाउँछन्, मुस्लिम केटाकेटीलाई पढाउँछन्। अहिले हिन्दू मुस्लिममा टेन्सन छ भारतमा।
सर नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
दुर्गा प्रसाई जो राज संस्था पुनर्स्थापनासँग सम्बन्धित आन्दोलन समितिका जनकमान्डर थिए, अहिले भागेर हिँड्नु परेको छ। मेरो ज्यानको सुरक्षा चाहियो, त्यो परिस्थिति हो भने त म लुक्दिनँ, म आउँछु, म यतै कतै छु, यी खालका जे याचना गरिरहेका छन्। दुर्गा प्रसाईमाथि राज्यले प्रतिशोध साधेको हो अथवा उनका हरकत त्यही हदसम्म थिए, त्यस कारणले उनी भागेर हिँड्नु पर्यो र त्यसको स्वाभाविक दण्ड भोग्नका लागि राज्य दण्ड दिनका लागि तत्पर भएको परिस्थिति भएर यो कन्डिसन आयो। दुर्गा प्रसाईको जुन दोस्रो भिडियो सन्देश आयो, यहाँले हेरे पछाडि के लाग्छ?
मलाई एउटा चिज समझमा आउँदैन हरि भाइ, तपाईँहरू दुर्गा भन्नुहुन्छ, रवि भन्नुहुन्छ, त्यसैले तपाईँहरू महिनौ तान्नुहुन्छ। अघि हामी 3 करोड नेपाली इम्पोर्टेन्ट कि दुर्गा इम्पोर्टेन्ट? के 3 करोडको समस्या दुर्गा आइसकेपछि हुन्छ? अस्तिसम्म त यहीँ थिएन नि त। 3 वर्षदेखि उनले आफ्नो अभियान चलाउँदै गरेको हो। अघि हाम्रो समस्या ठुलो हो कि हाम्रो राष्ट्रको समस्या ठुलो हो कि दुर्गाको व्यक्तिगत सिक्योरिटी चाहिँ ठुलो हो? एउटा दुर्गाले शहीद भएर 3 करोड नेपाली बन्छ भनेदेखि नेपालीको भाग्य चम्किन्छ या राहत पाउँछ भने ऊ साँच्चै हो भनेदेखि त आएर बस्नुपर्छ मेरो विचारमा। अनि हामी बेकारमा किन कसैलाई हाइलाइट गर्छौँ? मेरो तपाईँहरूसँग अनुरोध के छ भनेदेखि जुन नेसनल समस्या छ, राष्ट्रिय समस्या छ हाम्रो, त्यसमा तपाईँहरू कन्सन्ट्रेट हुनुभयो भनेर भने तपाईँहरूले पनि राष्ट्रलाई एउटा सेवा गरेको ठहर्छ। त्यस विषयमा मैले बोल्दै आम नेपालीलाई सुसूचित गर्न सकेँ भने मैले पनि राष्ट्र सेवा गरेको लाग्छ नि त। अहिले हेर्नुहोस् त, दुनियाँमा अहिले सुनामी आएको छ अघि। अहिले यो जुन भन्सारको जुन रेटले गरिदिँदाखेरि है चाइनालाई 125% टेरिफ लगाइदियो, भन्सार लगाइदियो ट्रम्पले, हो कि होइन? अघि चाइनाले भारतसँग गुहार मागिसक्यो, हामी सबै मिल्नुपर्छ, हामी चाहिँ के अरे एसियन कन्ट्रिजहरू मिल्नुपर्छ, युरोपियन मिल्नुपर्छ, हामीहरूले चाहिँ संयुक्त रूपले चाहिँ अमेरिकाको चाहिँ प्रतिकार गर्नुपर्छ भनेर भनिसक्यो। हामी यी दुईटा जाइन्ट कन्ट्रीको बिचमा छौँ नि त, हामी त बोर्डर हो नि त। चाइना र इन्डिया त्यसै अहिले शान्तिमा गइराखेको छ, बोर्डरमा उनीहरू शान्ति खोजिराखेको छ। हाम्रो देश अस्थिर भइराख्यो भनेदेखि यसको प्रतिकूल असर कसलाई पर्छ? हामी जनतालाई पर्छ। किनभने चाइना र भारत दुइटैले हामीमाथि कारवाही गर्न कर लाग्छ। तपाईँको मैले इन्टरभ्यूमा भने कि भनिनँ, एउटा अहिले हामी धर्म परिवर्तन क्रिस्चियनहरूले गर्यो, यहाँ चाहिँ हाम्रो सनातनी सभ्यतामाथि आस्थामाथि उनीहरूले प्रहार गर्यो भनेर हामी भनिराखेका छौँ भनेदेखि त्योभन्दा पनि डरलाग्दो चिज अहिले के भएको छ भनेदेखि अहिले बर्दियादेखि नेपालगञ्जदेखि लिएर पर्सासम्म 4000 मदरसा बनिसकेछ। मदरसा भनेको जहाँ इस्लामिक धर्म पढाउँछन्, मुस्लिम केटाकेटीलाई पढाउँछन् उनीहरूले। 400वटा मस्जिद बनिसकेछ। त्यो धर्म फैलिएको छ कि छैन? हामी कहाँमा धर्म मुस्लिम धर्ममा परिवर्तन भएको त्यस्तो केस कुनै रेयर भयो भने भयो, नभए हिन्दूबाट मुस्लिममा परिणत भएको, सनातनीबाट मुस्लिममा परिणत भएको कहीँ तपाईँले सुन्नु भएको छ? यो के भएको छ भनेदेखि अस्ति इन्डियाको न्युज 18 भन्ने इङ्ग्लिस च्यानलमा त्यहाँ एउटा डिबेट थियो। त्यो डिबेटमा अरुण सुवेदीजीले भाग लिनुभएको थियो नेपालको तर्फबाट। हेर्नु, कुनै दिन तपाईँ अरुण सुवेदीजीलाई इन्टरभ्यू लिनुहोस्, उहाँले अझ यसलाई अलिक राम्ररी व्याख्या गर्न सक्नुहुन्छ। त्यसको सार के थियो भनेदेखि यो 4 वर्षमा, बितेको 4 वर्षमा मुस्लिम आबादी नेपालमा 45% बढेको छ। 45% भनेको मतलब करिब करिब 6 लाखको छेउछाउमा, 5.5 लाख 6 लाख चाहिँ यहाँ मुस्लिम जनसङ्ख्या बढेको छ। तराई बेल्टमा हेर्नुहोस्, त्यो नेपालगञ्जदेखि पर्सासम्म भनेको छ, हेर्नुहोस्। र त्यो कहाँबाट बढेको छ भन्नुहुन्छ भने बर्माबाट रोहिङ्ग्याहरूलाई खेलियो, तिनीहरू शरणार्थीको रूपमा आएका छन्। बङ्गलादेशबाट भागेर आउने तिनीहरू आएर बसेका छन्। अफगानिस्तानका पनि आएर बसेका छन्। आइएसआइएसले पाकिस्तानीहरूलाई पनि यहाँ छिराएका छन्। त्यतिले नपुगेर अहिले हिन्दू मुस्लिममा टेन्सन छ भारतमा, एउटा कानुनले गरिदिँदाखेरि। त्यसको व्याख्या बेसी नगरौँ, अरू च्यानलमा भनिसके। त्यहाँ 3 करोड बङ्गलादेशीहरू इलिगली बसेका छन् भारतमा। तिनीहरूमाथि उनीहरूले अनुसन्धान गरिराखेका छ भारतले। किन भन्नुहुन्छ भने तिनीहरू त शरणार्थी हुन् नि त, तिनीहरूलाई भारतको राष्ट्रियताको उनीहरूसँग मतलब छैन। तिनीहरू त्यहाँबाट भागेर यहाँ आउँदैछ। यो 6 लाख जति जुन मुस्लिम्सहरू बढ्यो, आबादी बढेको छ हाम्रो नेपालमा, तिनीहरू नेपाली मुस्लिम होइन, बुझ्नु भएन हरिभाइ? तिनीहरूलाई नेपालको माया छ त? उनीहरूलाई त आफ्नो ज्यानको माया छ। कसरी हामी चाहिँ आफ्नो जुन त्यहाँबाट आफ्नो देशबाट लखेटिँदाखेरिको त्यो आक्रोश छ, त्यो आक्रोश पोख्न खोज्छ। त्यहीँबाट टेररिस्टहरू जन्मिन्छ, त्यहीँबाट चाहिँ उनीहरूले रिक्रुट गर्छ, भर्ती केन्द्र नै त्यो हुन्छ। र ती केन्द्रहरू कहाँ हुन्छन् भन्नुहुन्छ भने जसरी भारतमा मदरसालाई युज गरेको छ, मस्जिदलाई युज गरेको छ, त्यो हुन्छ। त्यो खतरनाक भइसक्यो। त्यस विषयमा किन नबुझेको?
भनेको त्यो पोइन्ट अफ भ्यूबाट सोच्दाखेरि चाहिँ जुन तराईमा तपाईँले भन्नुभएको 4000 मदरासाको निर्माण र तत्पश्चातका आगामी दिनमा यसले ल्याउन सक्ने प्रभावित विषयमा चाहिँ कसैले पनि वास्ता गरेन भन्ने। तर अब यसलाई नजिकको दक्षिण छिमेकीले नि हेर्नुपर्छ होला। अब तराईको बेल्ट जोडिएको भनेको उत्तर प्रदेश र बिहार दुईवटामा हेरौँ। हालै दुईजना नेताहरू यहाँ योगी आदित्यनाथको बडो चर्चा गरिन्छ, तर उत्तर प्रदेशका अथवा यो बिहार राज्यका भनौँ, बिहार राज्यका राज्यसभा जनता दल युनाइटेडबाट प्रतिनिधित्व गरेका पूर्व सांसद किसान चन्द त्यागी र बहुजन समाज पार्टीका प्रवक्ता सुधीन्द्र भदौरिया दुईजना एउटा टेलिभिजन इन्टरभ्यूमा बसेर नेपालमा यही व्यवस्था ठिक छ, हिन्दू राष्ट्र त हुँदै हुँदैन भनेर दिएको अर्ती उपदेश तपाईँले ल्याउनु खोज्नुभएको, तपाईँले चाहनुभएको पोइन्ट अफ भ्यू र उहाँहरूको यो अलिकति कन्ट्राडिक्सन छ नि त।
छैन, म उनीहरूको सुनेको छुइनँ, त्यसमा म कमेन्ट गर्न चाहन्न है। तर म होइन, सुन्नुहोस् न,
उनीहरूले त यो अहिलेको यही कुराहरू ठिक छ, यो जुन हिसाबको अहिलेको हिन्दू राष्ट्र चाहिँदैन नेपाललाई, हुँदैन भन्ने खालको कुराहरू।
होइन त म सुन्नुहोस् न, म तपाईँलाई अर्को ठाउँमा लाँदैछु है, यो सब्जेक्टमा अहिले नछुनुहोस्, किनभने म राष्ट्रिय कन्टेक्स्टमा, मेरो लागि ती दुईवटा इन्डियन केही पनि होइन, मेरो लागि केही पनि होइन, मलाई 3 करोड नेपालीको मतलब छ।
हजुर।
यो चिज हुँदाखेरि त्योभन्दा पहिले इन्डियाले यो चिज पुनर्अनुमान गरेर त्यहाँ त्यो टक सोमा के भनेको छ भनेदेखि नेपालका बिचौलियाले यहाँबाट उनीहरूलाई फिनान्सको चाहिँ इन्तजाम गरिदिन्छ, त्यो सुनको स्मग्लिङको एउटा कारण त्यो हो। हेर्नुहोस्, यहाँबाट मान्छेलाई ट्रेनिङ गरिदिन्छ र हात हतियार पनि जे जे चाहिन्छ उनीहरूको लजिस्टिक सपोर्ट यहाँबाट हुन्छ भनेको छ। बुझ्नुभयो हरि भाइ? अघि र इन्डाइरेक्टली त्यसको संरक्षण यो सरकारले गरिराखेको छ भनेको छ। बुझ्नुभयो? के अर्थ लाग्यो? अस्तिको उसमा के अरे शिवरात्रिमा, आर्मी डेमा, सैनिक दिवसको दिनमा 6 जना भूतपूर्व स्थल सेना अध्यक्ष आएका थिए कि थिएन?
थिए,
मैले त्यतिखेर तपाईँलाई भनेको थिएँ कि यसको असर यो हो छ नि।
कनेक्सन छ त्यसमा। अनि नेपालको प्रधान सेनापति भारतको समानार्थ रहने, भारतको यहाँ रहने भए पछाडि यसो अब आर्मी डेको दिन चाहिँ छलफल गर्न आयो होला, त्यसले के अर्थ राख्छ?
सुन्नुहोस् न, छ छजना कुनै पनि उसमा निम्तियार हुँदैन, पहिलो कुरा त्यो।
हेर्न आयो।
यो एक्स्ट्राअर्डिनरी चिज। त्यसो भए त हरेक शिवरात्रिको दिन सबै भूतपूर्वलाई बोलाए भइहाल्थ्यो नि। स्याम मनिषा आएको थियो त शिवरात्रिको लागि, करियप्पा आएको थियो, चौधरी आएको थियो, के अरे हाम्रो एउटा मन्त्री भएको थियो के सिंह भन्ने, त्यो आएको थियो, तिनीहरूलाई त बोलाएन नि त। किन बोलाएन? एउटा कारण हो। त्यसको लागि पहिले नै मेन्टली र अरू लजिस्टिकली के अरे सपोर्ट होस् भन्नको लागि आएको। बुझ्नुभयो कि बुझ्नु भएन?
हजुर,
अघि त्यो त उनीहरूलाई पूर्व अनुमान थियो। अहिले यो डिबेट किन भयो? फेरि हिन्दी च्यानलमा होइन, हेर्नुहोस्, इङ्ग्लिस च्यानलमा भएको छ। हिन्दी च्यानलमा भएको भए आम भारतीयले बुझ्ने थियो, आम नेपालीले बुझ्ने थियो। अङ्ग्रेजी त सबैले त बुझ्दैन आम जनताले। त्यो इन्टरनेसनल अडियन्सको लागि हो, हाम्रा इन्टेलेक्चुअल्स भन्नेको लागि हो, जो जो तपाईँकामा आएर चाहिँ आफ्नो विश्लेषण सुनाउँछन्। यो चिजको डिस्कसन हुनु पर्यो नेपालमा, किनभने हामीले नै हो नेपालीमा, शुद्ध नेपालीमा, सरल नेपालीमा त्यो मकै पोल्नेलाई पनि बुझाउन सक्छौँ, भाँडा माझ्नेलाई पनि बुझाउन सक्छौँ, आम श्रमिकलाई पनि, मजदुरलाई पनि बुझाउन सक्छौँ। त्यसको लागि हो त्यो मैले तपाईँलाई यो चिज भने। अब तपाईँ मलाई एउटा प्रश्नको जवाब दिनुहोस् हरि भाइ, यो गठबन्धन बनिसकेपछि राष्ट्रले कुनै किसिमको राहत महसुस गरेको छ?
यो गठबन्धनका जसले काँध थापेको छ नि काङ्ग्रेसका महामन्त्री आलोचना गरिरहेछन्, शेखर कोइराला उहाँ आलोचना गरेका छन्, खै औचित्य भनिरहेका छन्, उनीहरूलाई चित्त बुझेको छैन। जनतालाई त कहाँबाट चित्त बुझ्छ? जनतालाई चित्त बुझ्ने भए सारा काठमाडौँ हेर्नु त, ठाउँ ठाउँमा बानेश्वरतिर नि आन्दोलन छ, माइतीघरतिर नि आन्दोलन छ, उतापट्टि जावलाखेलतिर पनि आन्दोलन छ, बल्खुतिर पनि आन्दोलन त छ नि
हो, ठिक छ। त्यसको मतलब जनता त सन्तुष्ट त छैन, जनता त आक्रोशित छ, त्यो त मान्नुभयो तपाईँले। त्यसको मतलब यो गठबन्धन ठिक छैन, यो गलत गठबन्धन भयो, यसबाट जनताले त्राण खोजेको छ, मुक्ति खोजेको छ, अर्को कुनै राष्ट्रिय सरकार खोजेको छ। त्यो कुरा त तपाईँ मान्नुहुन्छ, अघि मैले भनिराख्नु परेन। म जहिले पनि राष्ट्रिय सरकार बनाऊ, यो गठबन्धन भएन भनेर म भन्दैछु।
भनिराख्नु भएको छ नि।
म पहिले पनि दुईटा ठुला पार्टी मिलेर संविधान संशोधन गर्नुपर्छ, यहाँ संविधानलाई पुनर्लेखन पनि गर्नुपर्छ, यो संविधानै होइन भन्ने मान्छे म हुँ। त्यस कारणले तपाईँको मुखबाट मैले सुनिसकेपछि मैले आफ्नो तर्क दिनलाई सजिलो भयो। हेर्नुहोस् है, अब यो गठबन्धन गराउनेमा को को छ त्यो रातको 12 बजे बाहेक छोड्नुहोस्। अघि यो गठबन्धन हुनुपर्छ भन्नेमा गगन थापा, शेखर कोइराला, उनले त भनेकै छन् मैले गर्न खोजेको, उनले त कोशीमा एक्सपेरिमेन्टै गरेको, केदार कार्कीलाई मुख्यमन्त्री बनाइदिएको हो होइन। त्यस विषयमा उनले एक प्रकारको के अरे स्पष्टीकरण पनि दिनु पर्यो। अब यसको दोष म गगनलाई छुन्न, किन छुन्न भने उनी शेरबहादुरको ग्रुपमा छन्, शेरबहादुरले जे भन्छन् त्यही हुन्छ। शेरबहादुरलाई रातको 12 बजे एउटा बिचौलियाले आफ्नो घरमा ओलीजीलाई बोलाएर गरेको यो गठबन्धन हो, यो त मान्नुहुन्छ, यो त शेरबहादुरजी आफै मुखले भन्नुहुन्छ, ओली आफ्नै मुखले भन्नुहुन्छ, तपाईँहरू त्यसका फोटो देखाइराख्नु भएको छ तपाईँहरूकै च्यानलहरूमा छ कि छैन है।
छ,
त उहाँले चाहिँ शेरबहादुरलाई समर्थन गरिसकेपछि उहाँसँग नैतिक आधार छैन गगनले चाहिँ यो गठबन्धनको विश्वास गर्ने है या विरोध गर्ने।
विरोध गरिरहेछन्।
सुन्नुहोस् न, मैले छोडेँ, म शेखरकोमा आएँ, शेखर त इतर पक्ष हो नि। शेरबहादुरलाई म रिप्लेस गर्छु, म कङ्ग्रेसलाई म ओभरअल गर्छु, म कङ्ग्रेसलाई सुधार्छु, आफ्नो नीतिमा कङ्ग्रेसलाई लान्छु। अहिले कङ्ग्रेसको नीति छैन भने शेखर हो नि।
हो
शेखरका 5वटा मन्त्री छन् यहाँ यो मन्त्रीमण्डलमा, शेखरको भागमा 5वटा नभए 4वटा त पक्कै छ। शशाङ्कको एउटा छ, दीपक खड्का शशाङ्कै हो। अघि ती मन्त्रीहरूबाट अगर गल्ती भएको छ भने, राष्ट्रघात भएको छ भने त्यसको जिम्मेवारी कसले लिनुपर्ने? मैले मेरो प्रतिनिधि तपाईँकोमा पठाएँ, त्यसले जुन उद्देश्य हो त्यो उद्देश्य विपरीत गयो भने म जिम्मेवार हो कि होइन? मैले त गलत मान्छे पठाएको छु नि, हो कि होइन? र यो गठबन्धन भएन भनेदेखि अब तपाईँहरूले त डाक्टर शेखरलाई सोध्नु पर्यो कि यसको अब विकल्प के? खालि विरोध गरेर यसलाई चल्न दिने हो भनेदेखि त्यसको नैतिक जिम्मेवारी मात्रै होइन कि सबै जिम्मेवारी लिन सक्नुपर्छ, होइन भने नैतिक जिम्मेवारी लिनुपर्छ। नैतिक जिम्मेवारी लिएर आफूलाई कसरी चाहिँ जनतालाई चाहिँ म चाहिँ यसमा इन्भल्भ छैन भन्न सक्नु पर्यो कि परेन? अस्ति म सानो कुरा भन्छु हेर्नुहोस्, अस्ति बिमस्टेकको सम्मेलनमा भाग लिन जाँदाखेरि हाम्रो प्रधानमन्त्री, हाम्रो देशको जुन प्रतिनिधि गयो, जसलाई प्रधानमन्त्रीले लिड गर्नुभएको थियो, त्यसमा परराष्ट्र मन्त्री पनि थिए, तिनीहरू चाहिँ थाई एयरलाइन्सबाट गए अरे।
हो हो,
हाम्रो 4वटा बोइङ छन्, हाम्रो बोइङमा होइन, त्यो पछि आउनुहोस् न, 4वटा बोइङ छन्, हो कि होइन?
दुईटा त ग्राउन्डेडै छन्। हो,
त्यसमा किन गएन? किन गएन? हाम्रो झन्डा भएको प्लेनमा जानुपर्ने हो कि होइन? चाहिँ यो चाहिँ नेपालको बेइज्जत भयो कि भएन? 4 4वटा प्लेन छन्। अब किन गएन त्यो बेग्लै कुरा हो। त्यो ग्राउन्डेड छ भनेर भने नोक्सान छ भने नेपाल एयरलाइन्स त नोक्सानमा छ, यो यसमा घपला छ भनेर त तपाईँहरू बारम्बार भनिराख्नु भएको छ नि, छ कि छैन? त्यसको जिम्मेवारी कसले लिनुपर्ने? त्यसको त मन्त्री होला नि, त्यसको मन्त्री छ कि छैन? नागरिक उड्डयन मन्त्री छ कि छैन?
छ नि।
को छ भन्नुहोस् त?
अहिले त संस्कृति पर्यटन मन्त्री त बद्री पाण्डे, नेपाली काङ्ग्रेसकै
हो, कुन ग्रुपको?
कोइराला
कोइराला ग्रुपको हो कि होइन? त त्यस्तो इनएफिसियन्ट 9 महिना त भइसक्यो नि त्यो मान्छे मन्त्री भएको, अहिलेसम्म आफ्नो प्लेन तयार गर्न के अरे उड्ने अवस्थामा राख्न नसक्ने किन मन्त्री खाएको? एउटा त्यो त्यहाँ भ्रष्टाचार छ भन्छ, किन कारवाही गर्न नसकेको? एउटाले त कुलमानलाई त आखिर त लखेटी छोड्यो नि त, सक्दो रहेछ नि त।
हो।
यसको त्यो त्यहाँ भएको भ्रष्टाचार, त्यहाँ भएको कुरीति, त्यसको जिम्मेवार चाहिँ प्राइम मिनिस्टरले मान्नुहुन्न भनेर त्यो मन्त्रीले भन्न पाउँछ कि त मन्त्रीले राजीनामा गर्नु पर्यो? मलाई सोध्ने हो भनेदेखि त्यो प्लेन नेपाली प्लेनमा पठाउन नसक्दाखेरि त्यो मन्त्रीले राजीनामा गर्नुपर्ने हो कि होइन? त्यहाँ त भ्रष्टाचार छ भन्ने कुरा थाहा छ, नभए किन डुब्छ? प्राइभेट प्लेन चाहिँ चल्ने, थाई एयरलाइन सँगसँगै भएको चाहिँ ऊ चाहिँ दुनियाँभर कभर गर्न सक्ने थाहा छैन। त्यसको जिम्मेवारी चाहिँ शेखरले लिने कि नलिने? नैतिक जिम्मेवारी, त्यसको विरोध गर्नु नि। दुध किसानको पैसा दिन सकेको छैन, को छ कृषि मन्त्री भन्नुहोस् त? को छ? रामनाथ अधिकारी छन्। कसको कोटाबाट भएका छन् थाहा छ? शेखरकै भएको छ। अनि ऊ पर्फर्म गर्न नसक्ने बेलामा के अरे मल ल्याउन नसक्ने, कृषकको समस्या समाधान गर्न नसक्ने, दुध किसानको पैसा दिन नसक्ने, उखु किसानको पैसा दिन नसक्ने, त्यस्तालाई मन्त्री राखेको छ भनेदेखि त त्यसको जिम्मेवारी त्यो ग्रुपको नेताले लिनुपर्ने कि नपर्ने? अनि यो सरकार चाहिँ चल्न दिने, आफू चाहिँ जिम्मेवारी नलिने हो भनेदेखि त भोलि नेतृत्व पनि पाइँदैन होला नि त। बीपीले आफ्नो जिम्मेवारी जहिले पनि लिनुहुन्थ्यो, चाहे त्यो जस होस् चाहे अबजस होस्। त्यस्तो पार्टीको नेता हो नि। तपाईँ अहिले हेर्नुहोस्, किन कारवाही गर्दैन र त्यहाँ भ्रष्टाचार हुन दिन्छ पर्यटन मन्त्रीले नेपाल एयरलाइन्समा? सिभिल एभिएसनमा चाहिँ क्यानमा चाहिँ भ्रष्टाचार छ भनेर त अख्तियारमा मुद्दा छ त्यहाँको डिजीको अगेन्स्टमा। के केमा छ? के अरे पोखरा एयरपोर्टमा गरेको भ्रष्टाचार सबैलाई थाहा छ, 11 अरबकोलाई 34 अरब पुर्याइदिएको छ। के अरे भैरवामा भएको छ, सबैलाई थाहा छ, 10 अरबलाई त्यो पनि 30 अरब नगाइदिएको छ। अहिले चल्न सकेका छैन, इन्डियाले रुट दिएन भन्छ। अस्तिसम्म त त्यही बाटो उडिराखेको थियो नि त। त्यो के अरे आर्थिक रूपले त्यो फिजिबलै छैन भने तपाईँसँग प्यासेन्जर पनि त हुनु पर्यो होला नि। रुट दिएर मात्रै खाली प्लेन मात्रै उडाएर हुन्छ होला? त्यहाँ भएका अरबौँ भ्रष्टाचार र अहिले जाँदा जाँदै त्यो डिजीले यो त्रिभुवन एयरपोर्टमा 16 अरबमा ट्याक्सीवे बनाउँदैछ, जबकि 16 अरबमा इन्टरनेसनल एयरपोर्ट बन्छ। त्यो किन सहेर बसेको छ यो मन्त्रीले? त्यसको मतलब एउटै चिज हो कि त उसलाई आर्थिक लाभ हुनुपर्छ कि ऊ गर्न सक्दैन। अगर गर्न सक्दैन र उसलाई भ्रष्टाचार गर्न दिन्छ, प्राइम मिनिस्टरको आदेश अनुसार गर्न दिन्छ भने उसले भन्न सक्नु पर्यो नि, र चोर्नुभन्दा जानी जानी चोर्न दिनु ठुलो भ्रष्टाचार हो। नैतिक जिम्मेवारी लिएर राजीनामा गर्नुपर्छ त्यो मन्त्री। शेखरले राजीनामा गर भन्नुपर्छ, त्यो चाहिँ भन्नुहोस् न। अनि हामी सम्झिन्छौँ कि यो सरकारको के चाहिँ कुशासनको चाहिँ जिम्मेवारी गगनले लिएन, शेखरले लिएन भन्नु पर्यो। उसले आएर भन्नु पर्यो, रामनाथले भन्नु पर्यो कि मैले किन चाहिँ दिन सकिनँ के अरे दुध किसानको पैसा, उखु किसानको पैसा भन्नु पर्यो नि। 60 करोड निकासा भएको थियो। मैले रामनाथजीलाई पर्सनली भेटेर बधाई पनि दिएको थिएँ। करिब 50% पैसा हो त्यो, हो कि त्यो पैसा चाहिँ डिडिसीमा जाँदाखेरि डिडिसीले खाइदियो अरे, त्यो पनि पैसा पाएन। हेर्नुहोस्, त्यसको जिम्मेवारी कृषि मन्त्रीले लिनुपर्छ कि पर्दैन? त्यो ग्रुप लिडरले लिनुपर्छ कि पर्दैन? म एउटा चिजमा चाहिँ म के अरे यसमा शेखरलाई आर्थिक लाभ छ भन्ने कुरा चाहिँ त्यो चाहिँ म पत्याउँदिनँ। तर यी काम नलाग्ने मन्त्री किन पठाएको? भोलि नेतृत्व लिँदाखेरि शेखरले यस्तै मान्छेले फेरि साथ लिएर देश चलाउँछ। भोलिको सरकार पनि आजै देखाउँदैछन् नि त।
अनि यहाँ त काङ्ग्रेसकै महामन्त्री अब इभन त्यही शेखर कोइराला, यो गठबन्धनको पनि औचित्य प्रभावकारी हुन सकेन। खास गरिकन प्रधानमन्त्रीमाथि चाहिँ प्रश्न खडा गरिरहेका छन् नि त, ताप्के तात्ने बिँड नतात्ने।
हो, सुन्नुहोस्, त्यसो शेरबहादुरले ल्याउनु नि, शेरबहादुरले सक्छ?
त्यसो भए त अब बिँड मात्रै जतिखेर तात्या तातै गगन थापाकै भनाइअनुसार बिँड मात्रै
बिँडै तातेको छैन, तपाईँ गजब कुरा गर्नुहुन्छ।
उहाँको भनाइ हो नि त, बिँड हामी तात्या तातै छौँ, ताप्के ताप्दै ताप्दैन भन्छन्
हेत्तेरिका, हामी जनताले छाम्दाखेरि त्यो बरफ जस्तो चिसो छ बिँड,
दुइटै बिँड, ताप्के त ताप्दै तात्दैन सिद्धिको।
ताप्के त तात्दै तात्दैन। अब बरफ जस्तो चिसो भएको बिँडमा ताप्के तातेको हुन्छ? तात्दै तात्दैन नि। किन भन्नुहुन्छ भने त्यहाँ अबको 15 महिनापछि शेरबहादुरजीलाई प्राइम मिनिस्टर हुनु छ, अनि किन तात्छ? शेरबहादुरजीलाई अहिले प्राइम मिनिस्टर हुन सक्नुहुन्न उहाँ, किनभने त्यो इन्डियाले चाहेकै छैन। भारतले नचाहनुको मेन कारण के हो त्यसको प्रमाण अस्ति कुम्भको बेलामा दिल्ली जान खोज्नु आएको हो कि होइन? प्लेनको टिकट लिएर लास्ट आवरमा क्यान्सल गरेको हो कि होइन? तपाईँहरू नै भन्नुहुन्छ नि, होइन? 12 दिन बसेर भेट्न पाएको आर्जुजी होइन। अस्तिको बिमस्टेकको मिटिङमा आर्जुलाई वास्तै नगरेको हो कि होइन?
तर प्रधानमन्त्रीलाई 35 मिनट भेटवार्ता भयो। मेरा प्रिय मित्र भन्दै प्रधानमन्त्रीले सामाजिक सञ्जालमा पनि उल्लेख गर्नु
त प्रिय मित्र हो भने हिजो कि अस्ति कहिले के अरे जनकपुरमा 2 नम्बर प्रदेशको अघि 2 नम्बर प्रदेशको हाउसमा त्यहाँको संसदमा त मोदीलाई नै सिकाउँदै हुनुहुन्थ्यो नि त, कस्तो किसिमको चाहिँ छिमेकी हुनुपर्छ भनेर भन्दै हुनुहुन्छ भनेपछि त उहाँलाई जुन औषधि खुवाएको थियो त्यो त तितो रहेछ नि, उहाँले त ओकलिसक्नुभयो नि त, उहाँ त निको नहुने रहेछ। भनेपछि यो सरकार अब ओलीजीले पनि आफ्नो दिनगन्ती सुरु गर्नुभयो भन्ने कुरा देखिँदैछ। त्योभन्दा मजाको कुरा सिरामा त्यो जनकपुर जानुभन्दा पहिले सिरामा एउटा सभा गरेको रहेछ नेपाली के अरे एमालेको एमाले।
नेकपा एमाले।
त्यहाँ पेट्रोल दिएर मोटरसाइकललाई, गाडीलाई, ट्र्याक्टरलाई पेट्रोल दिएर त्यो पनि टिभीमा देखाइराखेको थियो, हेर्नुहोस् अघि दिएर पठाएको रहेछ। उहाँले भाषण गर्दा गर्दै आधी त खाली भएछ नि त पण्डाल त। बुझ्नु न उहाँ सरकार कता गएको छ भन्ने कुरा, जनता कता गएको छ भन्ने कुरा। त्यस्तोलाई सरकार, त्यस्तो सरकारलाई अगर गगनको त म किन कुरा गर्दिनँ भनेदेखि ऊ जता शेरबहादुर हो उतै हो, उनले आफ्नो ऊ देखाइसके अघि। तर शेखरले त अब राष्ट्रिय सरकार माग्नु पर्यो नि।
यो गठबन्धन संविधान संशोधन गर्नको लागि, सुशासन दिनको लागि ल्याएको हो भनेर भने दिएन नि त। त्यस विषयमा बोल्नु पर्यो कि परेन शेखरले? अब विकल्प के त? अब फेरि शेरबहादुरलाई कुर्सी दिएर अनि सभापति चाहिँ मैले पाउँछु भने त्यो नसोचे हुन्छ। शेरबहादुरजीले कुनै विशेष परिस्थिति आएन, यहाँ समीकरण चेन्ज भएन, यो व्यवस्थामा चेन्ज आएन भनेर भने प्राइम मिनिस्टर नभइकन उहाँले महाअधिवेशन गराउनुहुन्न। प्राइम मिनिस्टर भइसकेपछि अगर हुनुभयो भनेदेखि शेखरलाई सभापति हुन दिनुहुन्न। त्यो त क्लियर छ नि, छ कि छैन? अनि आफ्नो स्ट्यान्ड अहिले क्लियर गर्नुपर्ने कि कहिले चितवन पुगेको छ, कहिले विराटनगर पुगेको छ, अनि 50 जना राखेर यो सरकारले त काम गरेन, काम गरेन भने उसले बनाएको सरकार तोड्नु पर्यो नि। तपाईँले गनगन होइन, जनता त्यसरी नेतृत्व पाइँदैन भन्न खोजेको मैले।
गनगन गरेर मात्र भएन।
गनगन गर्न त पाइयो, तर त्यो गनगन गर्दाखेरि नेतृत्व त पाउँदैन नि जनताले। त अहिलेको त 21वां सदीको जनता हो। अहिले उहाँका कार्यकर्ताले वरिपरि राखेर गुणगान गाएर अबको देश चल्दैन। अबको देश कसले चलाउँछ भनेदेखि भाइहरू जस्ता यङ जेनेरेसनले हो, यी स्टुडेन्ट्सले चलाउँछ। किन चलाउँछ? मैले बारम्बार भन्ने गरेको छु। अब जति पनि भविष्य छ नेपालीको त्यो यी नै छ, नेपालमा छ, उसमा छैन। के अरे ल एकछिन गरिदिउँ त
भयो होइन अब प्लिज
म भने अहिलेको जमाना भनेको यङ जेनेरेसन स्टुडेन्ट्सको हो। यी नेताहरूले नबुझेको कुरा के छ भने आफ्ना कार्यकर्ताहरू पनि राखेर शासन गर्ने शक्ति आउँदैन।
भनेको त्यसरी पेट्रोल हालेर ल्याउँदाखेरि पनि कार्यकर्ताले भाषण सुन्दा रहेनछ।
त्यहाँ स्टुडेन्ट थिए त, सबै लिएर आएका मान्छे थिए सब।
अनि अहिले त्यो हालसालै चुनाव पनि भयो नि त, सोभिका चुनाव भए, त्यहाँ स्टुडेन्टका लिडरहरू आए नि त।
म आउँदैछु तपाईँलाई। म के भन्न खोज्दैछु भने बङ्गलादेशको आन्दोलन कसले सुरु गर्यो? विद्यार्थीले। राज्यपक्षलाई कसले भगायो? युवाले भगायो। त्यो बुझ्नु नि जो नेतृत्व लिन खोज्छु। मैले त नेतृत्व लिन्न, मलाई चाहिएको पनि छैन, म सक्दा पनि सक्दिनँ, नसक्ने चिज आँट्नु पनि हुँदैन। अगर त्यो नेतृत्व ती युवालाई चाहिँ सम्बोधन गर्न नसक्ने हो भनेदेखि ओली पछि जो जो प्राइम मिनिस्टर हुन खोज्छ तिनीहरूले नेतृत्व लिने आँट नगर्नु, यिनै युवाले फ्यालिदिन्छ। कारण के हो भन्नुहुन्छ भने अस्तिसम्म यो ट्रम्प आउनुभन्दा पहिलेसम्म के थियो भन्नुहुन्छ भने युवाले कि त अमेरिकामा आफ्नो भविष्य देखेको थियो, कि त युरोपमा देखेको थियो, कि अस्ट्रेलियामा देखेको थियो, कि मिडल इस्टमा देखेको थियो, नेपालमा देखेको थिएन। त्यस कारणले उनीहरूको यहाँ उपस्थिति थिएन। अब ती सबै बाटा बन्द भए अहिलेको आर्थिक उथलपुथलले, हो कि होइन? चाइना र भारत एक भइसक्यो, अब एक अझ हुँदैछ। तपाईँलाई कतिपल्ट मैले भने जति ट्रम्पले कडाइ गर्छ त्यति चाइना र भारत एक हुँदै जान्छ, किनभने उनीहरूको एक्जिस्टेन्सको कुरा छ, अस्तित्वको कुरा आइसक्यो, देशहरूको अस्तित्वको कुरा आइसकेपछि यहाँ व्यक्ति गौण हुन्छ। भोलि त्यो चिजको भारतको अस्तित्वमा अगर मोदीको नीति गलत भयो भनेर मोदीलाई बीजेपीले हटाउँछ, यहाँ हामी शेरबहादुरलाई हटाउन नसक्ने, ओलीलाई हटाउन नसक्ने, अनि हामी चाहिँ जनता हो त? जसले जसले युवालाई गर्न सक्दैन, सम्बोधन गर्न सक्दैन, त्यसको हातमा नेतृत्व जाँदैन। त्यस कारणले जति तपाईँ सडक तताउनुहोस्, चाहे त्यो राप्रपाले तताओस्, चाहे माओवादीले तताओस्, चाहे खाओवादीले तताओस्, भोलि कङ्ग्रेसले नै तताओस्, राष्ट्रिय समस्या र युवालाई तपाईँहरूले सम्बोधन गर्न सक्नु भएन भनेदेखि तपाईँको हातमा नेतृत्व जाँदैन। यिनेरी राजा पनि चुकेका छन्, ज्ञानेन्द्र पनि। त्यस कारणले तपाईँहरूलाई मैले किन दुर्गाको कुरा नगर्नुहोस्, रवि लामिछानेको कुरा नगर्नुहोस् भनेको कुरा, देशको अस्तित्वको कुरा आइसकेपछि व्यक्ति गौण हुन्छ, व्यक्ति गौण हुन्छ। हामी जनतामा विश्वास गर्नुपर्छ। अब नेपालीले नेपालमै बसेर किन यहाँ काम गर्नुपर्छ भने सारा के अरे चान्सहरू यहीँ छ, यहीँ विकास छ, यहीँ बिजनेस छ, यहीँ पैसा छ। अमेरिका त्यही पैसा कमाउन गएको हो नि। यहाँ घर बसी बसी पैसा भयो भनेदेखि त्यो चाहिँ सजिलो हो कि होइन?
हो।
तर यहाँ के छ समस्या भन्नुहुन्छ भने हाम्रो जुन समाज छ, हाम्रो जुन जनता छ, त्यो टुक्रेको छ, टुक्राएको छ यो व्यवस्थाले, यो 12 बुँदे व्यवस्थाले हाम्रो आस्थामाथि, हाम्रो सभ्यतामाथि, हाम्रो के अरे संस्कृतिमाथि यिनीहरूले आक्रमण गरेर टुक्रा टुक्रा पारिदिएको छ। चाहे त्यो क्रिस्चियन धर्म परिवर्तनमा होस्, चाहे जातिगत हिसाबले होस्, यो सबै यो 12 बुँदेको then हो। त्यो चिज हाम्रा युवा भाइहरूले बुझेका छ। यी युवा भाइहरूले, भाइ बहिनीहरूले के बुझ्नु पर्यो भनेदेखि जबसम्म यो व्यवस्थामा आमूल परिवर्तन आउँदैन, जबसम्म यो व्यवस्थाभित्रबाट, यो संसदभित्रबाट एउटा यस्तो मान्छे आउँदैन जसले म आमूल परिवर्तन गर्छु, त्यसमा राष्ट्रिय सहमति हुनुपर्छ भन्दैन, त्यो मान्छे तपाईँहरूको नेता हुन सक्दैन, नेपालको नेता हुन सक्दैन। यो सबैले बुझ्नु।
अहिले खोजी
खोजी छ,
राजनेताको खोजी छ।
राजनेताको खोजी छ। अघि
अब यो व्यवस्थाभित्र राजनेता अहिले सम्भावना रहेन, बरु तीन नेता छन्, आलो पालो प्रधानमन्त्री 6 महिना 8 महिना 2 वर्ष मजाले बाँडेर बाँडीचुँडी गर्छन्, खाइरहेका छन्। अब एउटा रवि लामिछाने यसो फुत्रुक्क उदाए, अब ती चाहिँ कहिलेतिर अब जेलबाट ती चार्दा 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 भन्न थाले। अहिले चाहिँ के भने बरु कपाल फुलिसक्छ, लट्ठी टेक्ने बेलातिर बाहिर निक्लिन्छन्, अब तत्काल त निक्लिँदैनन्, यही परिस्थिति हो भने भन्ने खालका तर्क गर्छन्। बालेन शाह थिए अलिकति आशा गरिएका भनेका अहिले आलोचनाका घेरामा छन्, कर्मचारीले पनि खेदो खेदिरहेका छन्, उता अनेक कोणबाट आइरहेकै छ। अनि यतापट्टि अब अरू कोणबाट हेरौँ न त भनौँ भने राजा भनौँ भने राजा त हुँदै हुँदैन भनेका छन् यिनै राजनीतिक दलहरूले। यी राजा त कुनै पनि हालतमा हुन्छन् हुँदैन भन्छन्, स्वीकार्न तयार छैनन्, बरु सडकै बरु कब्जा गर्न आइसके, राजा त हुँदैन भनिरहेका छन्। यहाँ कस्तो खालको कसको खोजी गर्ने अब कि यी सबै कुणा कटकटालाई पन्छाएर नयाँ उत्पादन?
हेर्नुहोस्, तपाईँहरूलाई मैले सुरुदेखि म राष्ट्रिय सरकार चाहिन्छ, सर्वदलीय सरकार चाहिन्छ, देशमा दुई किसिमको शक्ति हुन्छ, एउटा शासकीय शक्ति हुन्छ, पोलिटिकल शक्ति हुन्छ, एउटा सामाजिक शक्ति हुन्छ। त्यो म भन्दै आएको मान्छे हुँ। अघि पोलिटिकल शक्ति भनेको पार्टीहरूमा हुन्छ, उनीहरूले शासन गर्ने, उनीहरूले जनतालाई सुविधा दिने, जनताको सेवा गर्ने, राष्ट्रको विकास गर्ने काम त्यो चाहिँ पार्टीहरूको हो है। र जनतालाई चाहिँ एक गुट एक गोठ बनाएर देशलाई चाहिँ एकमुष्ट चाहिँ एकतामा कायम गर्न सक्ने चिज चाहिँ सभ्यता हो, संस्कृति हो, आस्था हो। यो तिनवटा चिज मैले तपाईँलाई जहिले पनि भन्ने गरेको छु। यी नेपालमा टाढा जानु पर्दैन, यी नेपालमा यही व्यवस्थाभित्र गुठीको कानुन चेन्ज गर्न खोज्दाखेरि गुठियारहरू आए कि आएनन् सडकमा? त्यो त सरकारले चेन्ज गर्नु पर्दो रहेछ नि। पोलिटिक्सलाई त्यसरी दबाब पर्छ समाजको। त्यो हो आस्था, त्यो हो उनीहरूको संस्कृति। हेर्नुहोस्, त्यस कारणले जबसम्म सनातनी राष्ट्र हुँदैन तबसम्म राज संस्थाको जरुरत छैन भन्ने मान्छे म हुँ। पहिले देश एक गर न, देश जातिगत।
सनातनी मोडलबाट। अब एउटा विषय बताइदिनु त, सनातनी धर्मावलम्बीहरूले नै र्याली पनि निकालेका थिए काठमाडौँमा।
नेपालमा चाहिँ अब जसरी गुठीको मामिलामा एक भए त्यसलाई उपमा लिने हो भने हिन्दू राष्ट्रको मामिलामा त हिन्दू राष्ट्र बनाउनुपर्छ भनेर राप्रपा लगायतका राजनीतिक दलहरू जनतासँग गएकै हुन्, तर मत त पाएनन् नि। जुन हदको मत पाउनु पर्थ्यो नि 94% ओमकार परिवार, त्यो 94% मध्ये घट्टीमा पनि 51% मात्रै दिएको भए त ठुलै बल हुन्थ्यो होला नि त। भलै मलाई त्यसमा चाहिँ त्यस्तो दिलचस्पी होइन, तर जनतालाई यदि त्यो इन्ट्रेस्ट हो भने त त्यतातर्फ पनि त सोच्नु पर्थ्यो नि त।
तपाईँले बडा नचाहिकन पनि एउटा गजबको क्वेसन सोध्नु भएको छ। हेर्नुहोस्, उनीहरू सनातनीको माग गरेको होइन, हिन्दूको माग गरेको। सनातनी सभ्यता हो, सभ्यताले पन्थ जन्माउँछ, धर्म जन्माउँछ। सनातनी भनेपछि बुद्धिस्टहरू पनि सनातनी हुन् अघि। यहाँ भएका जति पनि के अरे किराँत धर्मावलम्बीहरू पनि तिनीहरू पनि सनातनी हुन्। यहाँ भएका जति मुसलमान छन् तिनीहरू पनि त्यही सभ्यताका हुन् अघि। र जति पनि क्रिस्चियन छन् ती हामीबाटै के इङ्ल्यान्डबाट आएर बसेका त छैनन् नि, यहाँ अर्को देशबाट आएर बसेका त छैनन् नि। तपाईँ हाम्रै भाइ भतिजाहरूले चाहिँ आफ्नो धर्म परिवर्तन गरेको, तिनीहरू पनि सनातनी हो। यिनीहरूको फरक छ, यिनीहरूले आफूलाई मात्रै सम्झे। अहिले हिन्दू धर्मले दुःख पाउने कारण त्यो हो। हेर्नुहोस्, अहिले तपाईँ भारतमा जानुभयो भनेदेखि हिन्दू भन्न छोडे आरएसएसले, मोदीले, योगीले, अमित शाहले, कसैले पनि हिन्दू भन्दैन, सनातनी भन्छ। हेर्नुहोस्, त्यो अस्तिको उसमा के अरे कुम्भको मेलामा तपाईँले देख्नु भएको छ कि देख्नुभयो कि देख्नु भएन, भुटानका राजाले गएर त्यहाँ नुहाए।
हो,
भुटानको राजाले, उनी त बुद्धिस्ट धर्मका हुन् नि त। त्यहाँ आसामका चाहिँ अरू जनजाति हाम्रा जस्तै किराँतीहरू छन् त्यहाँ, जस्तै हाम्रो जस्तै छन् त्यहाँ पनि, तिनीहरूले आएर नुहाए। त्यो हो सनातनी भनेको। त्यहाँ हिन्दूले मात्रै नुहाए, नुहाएन नि, सबैले आएर नुहाए। त्यहाँ जातिको पनि जातको पनि भेदभाव भएन। जहाँ ब्राह्मण नुहाएको छ त्यहाँ अरू जातकाले पनि नुहाएका छन्। त्यो हो सनातनी। पहिले सनातनी त भएर देखाऊ। जसरी यहाँ पार्टी कुनै कङ्ग्रेसिया छ, कुनै एमाले छ, कुनै माओवादी छ, तिमीहरू समाजका चाहिँ एक एकवटा झुन्ड हौ तिमीहरू। अब तपाईँ हिन्दू भन्नुहुन्छ, तपाईँ प्रणामीलाई के भन्नुहुन्छ, के अरे वैष्णवलाई के भन्नुहुन्छ, जैनलाई के भन्नुहुन्छ, अनि के भन्नुहुन्छ?
हिन्दूभित्रकै हो, सैनलाई के भन्ने,
यो मूर्खको लागि मात्रै हो।
पाटो पाटो छ त्यहाँभित्र।
यसमा अटल बिहारी वाजपेयी भन्ने जुन पहिलेका बीजेपीका प्राइम मिनिस्टर, उनीहरूले भनिसके यो सभ्यता होइन पन्थ हो। अहिले सभ्यताको चाहिँ अस्ति 67 करोड सनातनीहरूले कुम्भमा गएर 25 देशका, भारतका र नेपालका मात्रै होइन, त्यहाँ गएर आस्था त्यहाँ प्रकट गरेको।
हजुर।
तपाईँलाई मैले भनेकै छु नि, त्यो आस्थाको शिर यहाँ हो। आज यी जसले जसले सडक तताइराखेका छन् तिनीहरूले नबुझेको। र म भाइ बिना अहिलेका स्टुडेन्ट्सलाई म के भन्दैछु भनेदेखि, तिमीहरू के बुझ भनेदेखि यो देशमा बस्नु छ भने पहिले देश एक बनाऊ, अनि तिमीहरूलाई बस्ने लायक हुन्छ देश। यो खण्ड खण्डमा बाँडिएको, विचार विचारमा बाँडिएको देशमा तिमीहरूको भविष्य छैन। यो तिमीहरूले मात्रै गर्न सक्छौ, यी बुढा नेताले गर्न सक्दैनन्। त्यसको अर्थ के भने हाम्रो सभ्यताको चाहिँ पुनर्जागरण गराउन। त्यति भइसकेपछि तिमीहरूलाई यहाँ परिवर्तन गर्न सजिलो हुन्छ। त्यो चिजको चाहिँ मैले चाहिँ अहिले तपाईँहरूको थ्रुबाट भन्दैछु। र स्टुडेन्ट्सहरूलाई किन म यो जोड दिँदैछु भनेदेखि तिमीहरूलाई युज गरेर यी पार्टीहरूले आफ्नो दुनो सोझो गर्दैछन् या देशलाई लुटिराखेको छ। एकछिनलाई भन्नुहोस्, तपाईँले अघि भन्न खोजेको कुरा, त्यहाँ कङ्ग्रेसका पनि भातृ सङ्गठन छन्, एमालेका पनि छन्, माओवादीका पनि छन्, मधेसीका पनि छन्, हुँदा हुँदा माधव नेपालका पनि बनेका छन्, जसको कुनै राजनीतिक अस्तित्वै छैन। भोलि कता गएर मिल्ने हो थाहा छैन, यो बाढीमा बगाएर कतातिर गएर पन्चाइदिने हो त्यो पनि थाहा छैन। अब त बाढी आउँदैछ। ती भाइ बहिनीहरूले के बुझ्नु भनेदेखि अहिले प्रचण्डको, ओलीको, शेरबहादुरको गुलाम हुने कि आफ्नो भविष्य तिनीहरूको हातमा सुम्पेर चाहिँ गुलाम हुने हो कि आफ्नो भविष्य बनाएर देशमा तिनीहरूका पनि त छोराछोरी हुन्छन् होला नि त, तिनीहरूको लागि के अरे एउटा विकसित नेपाल, शान्त नेपाल, सुखी नेपाल बनाउने हो। आज यिनीहरू उठ्नु पर्यो, ठिक छ। यिनीहरू उठ्दैन भने 9 क्लास 10 क्लासका स्कुलका केटाकेटीले एक दिन त तिनीहरू पनि स्कुलमा कलेजमा जान्छन् होला। अस्ति 6 लाखको हाराहारीले चाहिँ जाँच दियो एसएलसीको, तिनीहरू उठ्नु पर्यो।
हो,
तिनीहरूलाई भन्नु पर्यो तिम्रो पार्टी चाहिँ छोड, अब हाम्रो चाहिँ रक्षा गर भन्न। किन भन्दैछु, तपाईँहरूको इन्टरभ्यूमा कतिपल्ट मैले भनिसकेँ कि इन्दिरा गान्धी प्राइम मिनिस्टर हुँदाखेरि आसाममा जब अरू स्टेटबाट आए, हाम्रो नेपालमा पनि आसाममा जाने थुप्रै छन् नि त, हो कि होइन? तिनीहरूले त्यहाँका लोकल, जस्तो अहिले काठमाडौँमा नेवारलाई उछिनिसक्यो अरू बाहिरका मान्छेले, हो कि होइन? यहाँ लोकल अगर 10 लाख छन् भने यहाँ 30 लाख बाहिरका छन्, उनीहरू त अल्पमतमा परिसके। त्यो अल्पमतमा पर्छ भनेर त्यहाँ आन्दोलन भयो। आन्दोलन त यस्तो पो हुनुपर्छ त, आन्दोलन भयो। त्यो आन्दोलन हुँदाखेरि कसले गर्यो भन्नुहुन्छ भने 5th इयरको युनिभर्सिटीमा पढ्दा पढ्दाको प्रफुल्ल महन्तो भन्ने एउटा स्टुडेन्टले त्यो आन्दोलन अगाडि बढाएपछि त्यसैले त्यहाँ कङ्ग्रेसको देवकान्त बरुवा भन्ने चिफ मिनिस्टर थियो, त्यसलाई हटाएर उसैले पछि गएर आसाम गण परिषद भन्ने पार्टी खोलेर एउटा त्यहाँ त उसको के अरे प्रेसिडेन्ट रुल लगायो, राष्ट्रपति शासन लगाएर चुनाव गर्दाखेरि उसले जित्यो। आज स्टुडेन्ट्सहरूको त्यो हाल छ यहाँ भने आज कङ्ग्रेसका नेतालाई जनताले पत्याएको छैन, किनभने यिनीहरूको बोलीकै ठेगान छैन। यो गठबन्धन मैले के अरे संविधान संशोधन र सुशासनको लागि मैले गरेको भन्ने नेताले यो गलत भयो, अब अर्को भन्न नसक्ने नेताले तिमीहरूको अगाडि गर्न सक्दैन, तिमीहरूलाई लिड गर्न सक्दैन। त्यस कारणले तिमीहरू नै अगाडि बढ न, तिमीहरूबाटै नेता आउँछ। अहिले त सजिलो छ, तपाईँ कुद्नु पर्दैन।
यही भित्रबाट छानियो
मलाई एक मिनट, कुद्नु किन पर्दैन भन्नुहुन्छ भने यो स्वतन्त्र पार्टीको रवि लामिछानेको पार्टीले त मोबाइलबाट र सोसियल मिडियाबाटै आफ्नो अर्गनाइजेसन बनाएको हो नि त।
प्लिज।
अहिले जतिजना 10 क्लासको जाँच दिएका 5 लाख 6 लाख यो 77 जिल्लामा जुन जुन छ, तिमीहरू आफ्नो अरूलाई चिन्दैनौ, तर तिमीहरू एउटा क्याम्पेन के चलाऊ भने आफ्नो स्कुलबाट दिने एसएलसी दिनेकोलाई त चिन्छौ होला, तिनीहरूसँग त दोस्ती छ होला नि।
हजुर,
ल अब हामी कलेजमा जान्छौँ, हामीलाई चाहिँ सही किसिमको नेतृत्व चाहियो, सही किसिमको राजनीतिक व्यवस्था चाहियो भनेर चाहिँ तिमीहरू चाहिँ एक भएर अरूसँग कन्ट्याक्ट गर न। एउटा स्कुलले अर्को स्कुलसँग गर्छ, अर्को स्कुलले अर्को स्कुलले गर्छ, एउटा पालिकाको चाहिँ एक भइसकेपछि अर्को पालिकामा हुन्छ, त्यो भइसकेपछि त 7 दिनमा तिमीहरूको कनेक्सन हुन्छ। बङ्गलादेशमा के भयो भन्नुहुन्छ भनेदेखि त्यहाँ चाहिँ चिटगाउँबाट सुरु भयो। हेर्नुहोस्, चिटगाउँको युनिभर्सिटीको आन्दोलन त्यहाँबाट सुरु गरेको, त्यसपछि त्यो ढाकाको युनिभर्सिटीमा फैलियो, सोसियल मिडियाले हो, इन्टरनेटले हो, हेर्नुहोस्, फैलिसकेपछि बङ्गलादेशभरिका कलेजमा गयो त्यो, अनि पो त्यहाँ भिड उठ्यो त। त्यो गर्न सक्छन् नि त, त्यो गर, होइन भने तिमीहरू गुलामको गुलाम हुन्छौ, तिमीहरूको पालामा, तिमीहरूकै पालामा नेपाल सिद्धिन्छ। किन सिद्धिन्छ भनेदेखि यो व्यवस्थाले बहुत खतरनाक खेल खेल्दैछ। के खतरनाक खेल खेल्दैछ भने मैले त सोचेको थियो कि बिमस्टेकबाट आइसकेपछि केही न केही एउटा परिवर्तनमा चाहिँ ओलीजी जानुहुन्छ होला भनेर सोचेको थिएँ। त्यही अनुसारले तपाईँहरूलाई मैले इन्टरभ्यू पनि दिएको थिएँ। त्यो नजाने भन्ने कुरा देखिसक्नुभयो। मूर्खसँग देखसँग त दैव पनि डराउँछ नि त, यिनीहरू मूर्ख रहेछन्। अब अहिले चाहिँ मोदीलाई गाली गर्ने, इन्डियालाई गाली गर्ने, के अरे शेरबहादुर पनि गाली गर्ने, प्रचण्ड पनि गाली गर्ने, ओली पनि गाली गर्ने, माधव नेपाल पनि गाली गर्ने, सबै गाली गर्ने भइसकेपछि भारतलाई त यसलाई हटाउन सकेन, यिनीहरू आफ्नो तरिकाले हटेन, हाउसबाट शेखर जस्ताले हटाउन सकेनन् भनेदेखि त भारतले त आफ्नो तरिकाले हटाउँछ। उसको त सिक्युरिटी थ्रेट भइसक्यो। 1100 किलोमिटर हाम्रो बोर्डर हो, चाइनालाई त्यहाँ खतरा हुन्छ, भारतलाई त्यहाँ खतरा हुन्छ, अनि उनीहरूले छोड्छ। इजरायलले के गर्यो गाजामा, इजरायलले के गर्यो लेबननमा, इजरायलले के गर्यो सिरियामा, इजरायलले के गर्यो यमनमा, त्यो छैन हाम्रो भाइ बहिनीलाई थाहा। त्यो सम्झेर देश बचाउने हो भनेदेखि तिमीहरू सडकमा हो। या अगर यहाँ राष्ट्रिय सरकार बनाउने हो शेखरले, र यी युवाहरूको चाहिँ शेखर मात्रै जो होस् हाउसबाट है, एउटा राष्ट्रिय सरकार बनाऊ, युवालाई सम्बोधन गर, अरूलाई सम्बोधन गरेर हुँदैन। युवालाई सम्बोधन गर। 75 लाख जुन चाहिँ हाम्रा चाहिँ के अरे बचतकर्ता छन् सहकारी र लघुवित्तको, तिनीहरूलाई सम्बोधन गर। अब त एक महिनापछि बर्सात हुँदैछ, हिजोदेखि प्री मनसुन करिब करिब सुरु भयो भने पनि हुन्छ, हो कि होइन? अस्तिको पोहोर सालको बर्सातको ताण्डव त देखिया छ नि त, देखिया छ कि छैन? जुन सरकार यहाँ बाढी पहिरो आउँदाखेरि जनताको जिउको, धनको त कुरै छोड्नुहोस्, बगाएर लगिहाल्छ, जिउको रक्षा गर्न सक्दैन। त्यसको प्रमाण त्यो चारजना त्यो टिनको छानोमा उभिएर गुहार माग्दाखेरि हाम्रो गृहमन्त्री र सरकार र काम चलाउ के अरे कायम मुकायम प्रधानमन्त्री हाम्रो के अरे के सिंह,
प्रकाश मानसिंह।
प्रकाश मान सिंह हो कि, तिनीहरूले भिजिबिलिटी भनेको मतलब आँखा देखेन, दुनियाँको टिभीमा आँखा देख्यो। हामीहरूले तपाईँहरूले ब्रडकास्ट गर्नुभयो च्यानलबाट, तपाईँहरूले लाइभ गर्दाखेरि हामीले मोबाइलमा देख्यौँ, के अँध्यारो थियो त? उज्यालोमा आँखा नदेख्नेलाई के भन्छ? उल्लु भन्छ। उल्लु कसलाई भन्छ? अर्को मूर्खलाई पनि उल्लु भन्छ। यस्तो उल्लु सरकारबाट यो देशले, यो जनताले, यो युवाले के पाउँछ? र जति पनि ऊ छन् तपाईँको भातृ सङ्गठन छन्, जुनसुकै पार्टीका हुन्, आखिर नेपालका स्टुडेन्ट त हुन् नि, यहीँ बस्नुपर्छ। यिनीहरूले अमेरिकामा भिसा पाउँदैनन्, अमेरिकामा गएर काम पनि पाउँदैन। अहिले त ग्रिन कार्ड होल्डरलाई पनि डर मर्दो छ अरे अमेरिकामा, भनेको मतलब त्यहाँ जब नपाउने भए, ओरिजिनलले पाउने भए, त्यो भएपछि के हुन्छ त? आफ्नो लागि गर्ने हो भनेदेखि त्यो गर्नु। हाउसबाट अझै पनि इन्डियाले पर्खिराखेको छ, हेर्नुहोस्। त्यो पर्खेको के छ भनेदेखि एउटाले त्यहाँ मागोस् राष्ट्रिय सरकार र उसको 1 पोइन्ट एजेन्डा, यो 75 लाखलाई केही न केही रिलिफ, होइन, नेपालीले के भन्छ रिलिफलाई, के अरे त्यसबाट उपचार होस् उनीहरूको है, यी किसानहरूको होस्, यसपालिको बर्सातको लागि प्रिपेरेसन होस्, त्यसको लागि सुरक्षा फौजहरू ऊ गरून्, जे जे कानुन ल्याउनुपर्छ त्यो के अरे उसबाट आओस्, अध्यादेशबाट आएर बनोस्। यो जुन अहिले यो सहकारीको पैसा खाइदिएर चाहिँ अहिले मिटर ब्याजिकामा जान कर लागेको छ, अबको यो एक महिनामा जसले जसको पैसा खाइदिएको छ तिनीहरूलाई त भात खान पनि पैसा छैन नि, विपदमाथि झन् विपद आउने भयो होइन। त्यो चिज गर्न सक्यो भनेदेखि मेरो शेखरलाई मेरो सल्लाह के हो भनेदेखि राष्ट्रिय सरकार माग्नुहोस् र युवालाई र यो 75 लाख र आम जनतालाई सम्बोधन गर्नु, आफ्ना कार्यकर्तालाई सम्बोधन गर्न छोड्नु।
सर, समय दिनुभयो, यहाँलाई धन्यवाद।
ल, धन्यवाद।